आज चाहिँ हामी वनभोज जान लागेको छौँ।
आमामामा मरेछ बिरानी।
डढेछ त
कोदोको 3 पाने रक्सी।
ए, हाम्रोबाट लक्का जवान हुनुहुन्छ नि। सेकुवा बिरयानी त नि सेउसी भएछ।
देखि भान्सालाई मैले डाकेको।
ए हो ला, मैले सुनिनँ रहेछु नि मामा।
5 वर्ष 5 वर्ष नभन् कि आगो नै खायो।
स्वागत छ हजुरहरूलाई मेरो राईको छौरो च्यानलमा। आज चाहिँ हामी वनभोज जान लागेको छौँ, मेरो आमा खलक र हामी मिलेर है। अनि मैले चाहिँ बिरयानी बनाउन रेडी गरिरहेको छु। यो चाहिँ भयो हाम्रो बिरयानीको मासु, यहाँ भयो हाम्रो बिरयानीको ढ्याक्कै चाहिँ चामलहरू भएको होइन, चामल मतलब भात। अब यसलाई मिक्स हान्नुपर्ने हुन्छ हामीले। यो भनेको चाहिँ अब हाम्रो बिरयानीको आइटम भयो होइन। यो बिरयानीको कलर राइस ढ्याक के हुँदैन। ए डढेछ त हल्का त बिरयानी त नि।
आमामामा मरेछ बिरानी त।
सुरुवात भएछ त अनि तलबाट।
अब यसलाई चाहिँ हामी के गर्छौँ, घोल्छौँ। यो के छैन, यो मिक्स भइहाल्छ है।
बाँसे चौरीमा लगेर यो चाहिँ माइली र जेठी मिलेर कान्छीलाई खुवाउनु आँटेको ए गाइज हो।
माइली र जेठीले कान्छीलाई
यो चाहिँ मेरो यो सेकुवा बनाउने उयो के अरे के गरेको अरे
तर्फबाट
मासु मिक्स हाल्यो।
उयो सबै हानेर घोल्दैछु है पोलेर।
के के हालेर घोलेको पनि भनिदिनु त ल।
दही, बेसार, नुन अनि त्यसपछि छरर पार्ने कोदोको 3 पाने रक्सी अलिकति लाउनुपर्छ है गाइज।
ए ए
ल भाइ यता ल्याऊ।
ल
हामीले यति चाहिँ घोलिसक्यौँ।
ए दमाकमा यहाँ माथिको बेन्च जस्तै पनि सिक्दैछु भन्दै थियो।
जानेको हान्थ्यो नि त, आज पनि आएको छ अरे केटाहरू, देखेको छु।
सुरुमा नि बेलुनलाई बेलुनको उयोमा दारी उयो गर्नु लाउँछ अरे नि।
ल चिकन बिरयानी रेडी गाइस। अब हामी जाँदैछौँ वनभोज। केमा लाउने हौ, कुन टपेस? म चाहिँ मासु लागेर लिएर बाँसे चौरीतिर लागेँ होइन। अब यो बिरयानी चाहिँ भरे त्यहीँनिर व्यवस्था हुन्छ। अब बाँसे चौरीमा लगेर म चाहिँ 5 केजी जस्तो मासु पोल्नु लाउँदै गर्छु। पछि पछि आमाहरू आउँछ, अब छ्यामाहरू आधी उता उतै पुगिसक्यो होला। हजुर फाइनली म हाम्रो बडाबडीकोमा आइपुगिसकेको छु। मासु पनि ढ्याक्कै लिएर आएको छु मैले। अब यो चाहिँ हाम्रो बडाबडीले हामीलाई सेकुवा बनाइदिनुहुन्छ। आँखामा के पर्छ हौ? हत्तेरिका बडाबडीकोमा आउनु बित्तिकै किराले पनि खेदाउँछ त, किन यस्तो?
कता बुहारीको यसो आँखा लाएर आयो होला अनि आँखा पोलो।
बडी आ बडी फेरि यो हो नि त फेरि बडी तरिका होइन।
बोडीलाई नकिच्नु न हौ, मर्न आँटेको बोडीलाई के
कहाँ मर्नु आँटेको बडी, हाम्रो बडी लक्का जवान हुनुहुन्छ नि। बडी यो कस्तो छ भने नि, यसमा सब दही सही काचाकुचुक मिक्स हानिसकेको छ कि।
पोल्नु मात्रै।
अब पोल्नु मात्रै बाँकी छ। ल बडी, अनि यसमा पोल्ने अनि यसो मार मसला चाहिँ तपाईँको एउटा मिक्स हानिदिनु न ल।
ल
5 केजी छ होइन, यसलाई गडाङ गुडुङ अलिक फेरि अलिक मोटो पो भयो कि जस्तो लागिरहेको छ। कति टाइम लाग्छ बडी?
यति नै हो अब।
यति नै हो? ए ल ल ल ल ल ल ल। ओके गाइस, मैले सामान दिइसकेँ मैले होइन। हाम्रो पोल्नुपर्ने हाम्रोबाट आफ्नै तालमा दिँदै हुनुहुन्छ है। बडा एकचोटि हाई गरिदिनु न त सबैजनालाई।
हाई, ल यो ठाउँको नाम बाँसे चौरी सुनजोडा।
यो ठाउँको नाम के अरे बडा? ए अनि यहाँ यो यहाँनिर के के पाउँछ भनिदिनु त एक सरो।
यहाँ अब सेकुवा पाइन्छ, आउनुहोस् तपाईँहरू, अब सेकुवा खाने हो भने टेस्ट गर्नुहोस्, हजुर कमेन्ट गर्नुहोस्।
हजुर टेस्ट गर्नुहोस् के कस्तो लाग्छ होइन, कमेन्ट गर्नुहोस्। ल बडा ल, नमस्ते सबैजनालाई। ल ड्याङ ड्याङ निस्किँदै हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो आमा खलक अनि के भरे बाँगा खलक। आ नमस्ते हजुर। अब बाँगा जानुपर्ने फेरि, त्यहाँ भाँडा पनि छ कि भाँडासँगै आउनुपर्ने। माइल छुन पनि आउनुभएको छैन होला होइन? सँगै। ल ल ल ल ल बाँगा आउनुहोस् यतै। अब यता भन्दा पनि यहाँ अहिले बस्दैन, उहाँ पर चाहिँ बस्नुपर्छ। ल ल बस बस नानी बस, ल ल welcome welcome welcome. ल हाम्रो बाँगा चाहिँ अब आमा र नानालाई लिएर, ए छ्यामालाई लिएर आउनुहुन्छ।
पनि नमस्ते हान्नु लगाएर त। ल फाइनल्ली हाम्रो आमा खलक अनि मुमाहरू भेट भइसक्नु भयो होइन। अब यहाँदेखि हाम्रो सानो अनि के हो अनि एक्लै कुदिँदैछ त अघि पर।
अब त स्याकमा हुँदो रहेछ त, फेटेमा। स्टाइल हो नि होइन, राईको छाउरोको स्टाइल हो नि, अरूको कपी गर्ने हो त आफू निकाल्ने
स्टाइल हो नि यो त हाम्रो। अन्त यो त राईको छाउरोको स्टाइल हो नि, आफ्नो हो। फाइनल्ली हाम्रो यो सित्तन रेडी हुँदैछ, हाम्रो बडाले घोल्दैछ होइन बडा?
हो त।
ल हाम्रो माइल सुनाले चाहिँ सेकुवा सेकुवा भागा के भन्ने उयोबाट के पऱ्यो फोसीबाट, सानोतिनो गफ नदिउँ न, फोसीबाट निकाल्दै हुनुहुन्छ। दिएपछि ठुलै गफ दिनुपर्छ क्या।
धेरै माथि ल्याऊ है।
यता ए माइला बाँगा र कान्छा बाँगालाई देऊ त तिमी नै।
ए ल खोइ टुथपिक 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 खोइ, अचार खोइ
हामी तान्छौँ नि त,
बाँगाहरूलाई होइन। ल यति चाहिँ हाम्रो बाँगाहरूलाई जाँदैछ।
हामी आफै तान्छौँ।
ल बाँगा देब्रे भयो है बाँगा।
एउटा मुमालाई एउटा लगाइदेऊ त, एउटा प्रकाश यहाँ आइज।
ल
नानीहरूलाई देऊ लु।
दुईटालाई देऊ दादाहरूलाई, तिनटा।
कान्छी यता आइज।
यो चाहिँ हाम्रो अहिलेको आजको स्याटरडेको चाहिँ के भन्छ यो बाँखे चौरीको भ्यू है।
बाबासँग लगाइदेऊ न।
म त यहीँ खाइहाल्छु नि, जहाँ पनि भान्जाहरूसँगै खान्छु।
ल्याउन यहाँ।
म भनेको त मै भइगयो नि त। टुकपिक खोइ, टुकपिक टुकपिक हुन्छ हुन्छ यहाँ भइगयो त।
चुप्पी गरे बाङ्गालाई पानी हालेर खाए।
ए मेरो चाहिँ यो खोइ यता ल्याउनु त। म रक्सी खाँदिनँ र भने।
कसो रक्सी
तरिका बुढो हुनु पनि गाह्रो छ हौ।
मोटो मोटो छ भनेर गोब्रिँदैन भनेर तँलाई थाहा छैन।
भर्खर आएको हाम्रो फेरेस फेरेस है यो चाहिँ होइन, फेरेस फेरेस के भन्छ होला दाइ, सेकुवा।
अघि कति दुई थाल चाहिँ खाइसक्यो।
त्यसको लागि त अघि बब्बाल बनिसकेको छ। यसको लागि त घरबाटै हो नि त फेरि, यसको लागि त अघि घरबाटै बनाएर आएको हो नि त। ए यता पनि पो छ त नि।
के गर्यो?
सबैलाई देखाइदिएको नि।
Hello it is me, hello it is me राईको छाउरो।
यसको त रानी हुन्छ नि, रानीको
हेलो यता देख न। आउँदैन अगाडि। हेलो it is me राईको छाउरो। अनि के भन्छ त्यो के परे हाम्रो राईको छाउरो च्यानललाई चाहिँ लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला। अनि सबलाई दिनु नि। अनि
अनि खाइसक्यो त नि।
एकछिन बिस्तारै खानु अहिले होइन।
होइन यता यता हाम्रो बाँगाहरूलाई पनि इजी।
बाँगाहरूले कति
मुमा मुमा बाँगाहरूलाई के दिनु अरे?
बाँगाहरूले तुम्बा खै के हो क्या कुमारको चाहिँ चिनेन।
अँ अँ होइन इजिजी पनि नि मुमा।
इजी पनि खा, मैले चाहिँ इजी दुईटा खाएँ।
हो ल
मलाई भयो, मलाई पुग्यो।
अनि मुमालाई इजिजी
रिता खाइसके
होइन खानुभएको, हाम्रो मुमाले इजिजी खानुभएको छैन।
नगर्न हाम्रो मुमा
उ त हाम्रो मुमालाई इजिजी।
आमाले खानु अन्डाहरू,
चल्दैन।
ए हो, ए
आमाले खाए, म आमाले खाएँ।
त्यसको छाला छाला त हुन्छ त आमा।
मलाई चाहिँ नदिएको केही।
हाम्रो मुमालाई उयो चाहिँ दिँदा उयो बिरयानी।
त्यो रानी चाहिँ हो अलिक साह्रो पाऱ्यो भने
ल ल हाम्रो बिरयानीको पालो है, अब पालो आउँदैछ है। ए
दामी
फुलझार चाहिँ म बेग्लै निकाल्नु भनेर पर्ख
यो एउटा तान्नु त
फाल्दे उयो उयोलाई दे त्यसले। हाम्रो बिरयानी भान्सामा चाहिँ हाम्रो माइली छ्यामा हुनुहुन्छ है।
चाम्रे र अचार मिठो हुन्छ होइन, रस आउँछ यहाँ त आउँदैन रस।
टन्नै खाऊ है, दादाले पकाएको प्रकाश दादाले।
म पनि आउँदो रहेछ यार क्यामेरामा त बा।
सोध्दा अब तिमी बजारमा राम्रो कुरा आएको होइन, महानुभाव के कुरा के
भान्जा
यस
मामाको यो कस्तो कला कस्तो छ? ठिक छ, सही छ, कस्तो लाग्यो?
A plus।
A plus अरे। बिरयानी मुमा दामी भएछ। ल धन्यवाद मुमा।
हुन्छ नि मुमा। के हो, कस्तो भएछ त?
खोइ को छ ह्यान्डसम भएको?
तँ हेर्छौ नि।
ए
कस्तो भएछ भन् त?
अब ह्यान्डसम भन्नु मिठै भयो भन्नु पऱ्यो नि। त्यो तारिफ गर्नु मिठो छैन भन्नु।
हजुर हजुर। अब मुमा कहाँ? अब
मेरो बेना बोलाउँदिनँ
अनि नि फेरि मुमा हुँदैन नि त्यसरी त। प्लिज मुमा प्लिज। यो चाहिँ अन्त
यी चटनी अलिकति मात्रै
लु मुमा हेर्नु त, हाम्रो मुमाले त खाइरहनु भएको छ नातिले बनाएको भनेर।
भेनालाई दिनु न।
मुमा हजुर हजुर। लु मुमा चाख्नु पर्यो, लु कस्तो छ? अब नचाखी त मिठो भनेको म त मान्दिनँ है।
सिसीलाई खाइदियो अन्त।
अचार त सक्यो ल। ए उहाँ रहेछ त। ए
मोटर झन् झन्
लु मुमा ल।
भयो, एउटै नि नदिनु है। म त।
बिरयानी त नि सेउसी भएछ त। चुना हान्न माइली छेमा,
आमाले पनि खाएँ मैले, जे पनि खुसीमा खाएँ।
माइली चुना तपाईँ खान्न। हेलो मामाश्री, सन्चै हुनुहुन्छ?
खानेकुरा अघिदेखि भान्जालाई मैले डाकेको।
ए हो ला, मैले सुनिनँ रहेछु नि मामा।
देखेर देखेर पनि
मा
आऊ है जेमाहरू।
ल आवा आवा सबैजनालाई ल आवा।
सो गाइस, हाम्रो भान्जाको चाहिँ यहाँ अलिकति यहाँनिर होइन ब्यागुताले अचारमा किस खाइरहेको रहेछ होइन। आज चोरबुढासँग ठ्याक्कै भएर बस्यो। कहिले बिहे खाउँ?
मे मामा कहिलेतिर हो विचार गर्नुपर्छ मामा।
तुम हानेको
सुन, छोराले पकाएको बिरयानी कस्तो लागिरहेछ?
मिठो भएर त तुम तुम बिसाउँदै खाएको यहाँनिर।
ए हो,
अहिलेकै बिरयानीको मासु यहीँ छ।
ल ल बधाई छ, मलाई बधाई छ।
बधाई छ छोरालाई मिठो भएकोमा।
Thank you thank you thank you.
बुहारी चाहिँ भाग्यमानी हुन्छ है, यति मिठो मिठो खानेकुरा बनाउँछ छोराले।
ल
कहाँ छन् बुहारी देखाउँदैनन्।
एक दिन देखिन्छ, एक दिन देखिन्छ, टेन्सन नलिनु न।
छिटो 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 आउनु पर्यो बुहारी।
एक दिन देखिन्छ कि अवश्य।
ए भाइ, 5 वर्ष 5 वर्ष नभन् कि आगो नै खाइहालौँ अब मङ्सिरमै।
राम्रो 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 समयको होइन, राम्रो समय आउनुलाई अलिकति पर्खिनुपर्छ क्या।
पर्खिनु पर्छ, थाहा छ मलाई।
अब हामीले हेरिदिउँ भने यता अलरेडी बुकिङ थियो भने बुहारी अर्को रुयो भने के गर्नु?
ठिकै छ, तर को हुनेवाला बुहारी चाहिँ अलिक छिटो आऊ है बुहारी। हाम्रो छोरा साह्रो दुःख पाउँछ, खाना बनाउनु पर्छ।
दुःख पायो।
यी छुनाहरूलाई खाना यता जङ्गल जङ्गलमा लिएर खुवाउँछ, घरमा खुवाउनु नभ्याएर नसकेर।
यसो रमाइलो गर्नु लिएको हो न।
रमाइलो गरेर पो ल्याएको त, बिजोग नदेखाउनु न। मा कसम मेरो छामाले बिजोग देखाएर रुनु मन लाग्यो,
आमाको आँखा
आँसु पनि आउँदैन।
आँसु आउँदैन। सुन काकाजी, जिन्दगीको गोरेटोमा
हजुर म
एक्लै हिँड्नु गाह्रो भयो।
भन्नु चाहिँ नपरोस् हे छोरा।
हजुर
जिन्दगी भनेको सधैँ यस्तै जिन्दगी आउँदैन।
हजुर म हो नि, हो नि।
कुरा बुझ है, कुरा बुझ है।
ल बोजूले मुमाले त दिनुभयो, मेरो आमा के छ भनाइ?
म त के पनि भन्दिनँ, भन्दा भन्दा काबु भएको अब
गोलेको
थाकेँ म, यसो थाकेँ।
थाकेको। आजको सानोतिनो गेट टुगेदर चाहिँ यहीँसम्म, यहाँ के परे
छुना बाङ्गाहरूलाई गेट टुगेदर भन्नुभयो।
के
गेट टुगेदर हो, गेट टुगेदर भनेको चाहिँ आजको चाहिँ यहीँनिर टुङ्गिन्छ होइन। के कस्तो लाग्यो हाम्रो?
म नमरे बाँचे कुनै कुनै महिना खाउँला।
नमरे बाँचे फेरि कुनै महिना कुनै हप्ता भरे फेरि साउनमा आउला, साल आउला होइन। के कस्तो लाग्यो बब्बाल? तँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? हाम्रो मुमालाई कस्तो लाग्यो?
राम्रो।
राम्रो मुमा। ल ल ल ल ओके गाइज, अब हाम्रो
मिलेको राखेको छ त फेरि, म त कहिले नगरेको।
आजको भ्लग चाहिँ हाम्रो यहीँनिर समाप्त भयो होइन, समाप्त भयो।
साउनको पहिलो हप्ता पनि आउने बेला भयो कहाँनिर।
अनि तर अब फेरि साउनको पहिलो हप्ता चाहिँ हाम्रो फेरि प्लानिङ हुँदैछ हाम्रो यहाँ आमाहरू बाङ्गाहरूसँग होइन। अब हेरौँ के हुन्छ, कुन लोकेसन हुन्छ।
त्यो खुल्ला लुगा म त त्यो खुल्ला लाएर आएको।
ल Okay guys, thank you so much. Thank you very much for watching this video. Do like, do subscribe and do comments below.